रौतहटको गौरमा रहेको जुद्ध माध्यमिक विद्यालय कुनै समय छात्रावासमा बसेर अध्ययन गर्ने विद्यार्थी यहाँ भरिभराउ हुन्थ्यो, तर आजकाल त्यो अवस्था रहेन। अधिकांश ग्रामीण भेगका विद्यार्थी अहिले पनि छात्रावास नभएकै कारण सदरमुकाम गौरमा डेरा भाडा चर्को मूल्यमा तिरेर पनि बसेर पठन पाठन गर्न बाध्य भएका छन्।
छात्रावास हुँदा दूर दराजका विद्यार्थीहरू आउने गर्थे र यहाँ अध्ययन गर्नुहुन्थ्यो र अहिले त्यो नभएको कारणले गर्दा उहाँहरूलाई कडा रूपमा कोठा भाडा लिएर बस्नुपर्नेको अवस्था छ, जसले गर्दा यो छात्रावास हुनको लागि एकदम जरुरी छ।
रौतहट जिल्लाको गौरमा रहेको जुद्ध उच्च माध्यमिक विद्यालयमा नयाँ छात्रावास भवन नबन्दा विद्यार्थीहरू मार्कामा परेका छन्। भारत सरकारको 2 करोड 95 लाख रुपैयाँमा 51 कोठा भएको 3 तले भवन निर्माण गर्न काठमाडौँको गोर्खा स्काई र क्यानन कन्स्ट्रक्सनले जोइन्ट भेन्चरमा संयुक्त रूपले 2 करोड 95 लाखको ठेक्का 1 करोड 98 लाखमा साकार गरेका थिए। निर्माण कार्य गर्ने जिम्मेवारी पाएको 1.5 वर्षभित्रमा काम सम्पन्न गर्नुपर्ने सम्झौतामा उल्लेख भए पनि ठेकदार र सम्बन्धित निकायको लापरवाहीले गर्दा भवन अझै पनि निर्माण हुन सकेको छैन, जसका कारण बाहिरबाट पढ्न आउने विद्यार्थीको संख्या भने न्यून भएको छ।
विद्यालयमा पहुँच सबैलाई पहुँच हुने खालको अवस्था थियो, तर हाल आएर त्यो छात्रावास नहुँदाखेरि कतिपय यस्ता गरिब जेहनदार विद्यार्थीहरूलाई बसेर पढ्ने अवस्थाबाट उनीहरू वञ्चित भएको देखिन्छ।
2062 सालदेखि नै निर्माण सुरु भएर 2064 सालमै सम्पन्न हुनुपर्ने भवन ठेकेदार तथा सम्बन्धित निकायको चरम लापरवाहीका कारण अल्पत्रमा परेको छ। यसरी दाताले दिएको सहयोग खेर गइरहेको छ भने अर्को अल्पत्र रहेको छात्रावास लागु औषध सेवनकर्ताको अड्डा बन्दै गएको छ।
यहाँ पनि हेर्न सक्छौँ कि अलिकति लागु औषधको प्रयोग पनि यहाँ छात्रावासमा देखिन सकिन्छ। यो व्यवस्थित रूपले भएको भए वरिपरि पनि र यहाँ पढ्ने विद्यार्थीलाई पनि धेरै सहुलियत हुन्थ्यो।
59 वर्षभन्दा पुरानो इतिहास बोकेको रौतहट जिल्लाको पहिलो छात्रावास अहिले अवसानतिर पुगेको छ। छात्रावास भवनको निर्माण कार्य सुरु भएपछि बीचमै ठेक्केदारले काम छाडेकाले जिल्ला प्राविधिक कार्यालयको सिफारिसमा तत्कालीन जिल्ला विकास समितिले ठेक्का रद्द गरिसकेको छ, जसका कारण अब छात्रावास भवन कसले बनाउने भने अन्यलता बढेको छ। छात्रावासलाई समयमा निर्माण गर्न सम्बन्धित निकायले ध्यान दिन पनि आवश्यक छ। कान्तिपुर समाचारका लागि राजेश्वर पाण्डे, गौर, रौतहट।